दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सुनसरीको अवस्था समाधान गर्न सरकार योजनाबद्ध रूपमा अघि बढिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। साम्प्रदायिक सद्भाव भड्काउ आरोपमा सिराहा र धनुषाबाट 8 जना पक्राउ। समस्या समाधान गर्न सरकार योजनाबद्ध रूपले अघि बढेको छ। राजसभा सांसदहरूसँग प्रधानमन्त्रीले भने निर्वाचन क्षेत्रमा पुगेर थप हिंसा फैलिन नदिनुहोस्। दर्शकवृन्द, विराटनगरमा सद्भाव र्याली, ट्रान्सफर्म खरिदमा अनियमितताको आशंका, छानबिनको राडरमा कुलमान र हितेन्द्र देव। प्रहरीका 4 एआइजी फिल्डमा को को कहाँ खटिए आउनु, यसमा पनि विशेष रिपोर्ट छ। मधेस केन्द्रीय दलहरूसँग प्रधानमन्त्रीको छलफल सकारात्मक। दर्शकवृन्द, राष्ट्रिय सभामा पनि मागियो प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा। मधेसको तनाव रोक्न अन्तर्धार्मिक काउन्सिल गठन गर्न सीके राउतको प्रस्ताव। पूर्वी तराई यातायात प्रभावित, मजदुरको बिचल्ली, व्यवसायिकको चिन्ता। बालेनले भने हिन्दू राष्ट्र र राजा ल्याउने पक्षमा छैनौँ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सुनसरी लगायतका जिल्लाहरू उत्पन्न पछिल्लो संवेदनशील अवस्थालाई समाधान गर्न, नागरिकको जीवधनको पूर्ण सुरक्षा गर्न र सामाजिक सद्भाव सुदृढ बनाउन सरकार निरन्तर एवं योजनाबद्ध रूपमा लागि परेको स्पष्ट पारेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूसँग आज भएको छलफलमा प्रधानमन्त्री शाहले सो कुरा बताएका छन्। उनले राज्य संयन्त्र सम्पूर्ण अङ्गहरू उच्च सतर्कताका साथ परिचालित भइसकेकाले नागरिक विचलित नहुन र संयमता अपनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले सरकारको प्राथमिक ध्यान प्रभावित नागरिकसम्म पुग्न, उनीहरूलाई सुरक्षाको प्रत्याभूति गराउनु र घटनाको निष्पक्ष छानबिन गर्नु रहेको बताएका छन्। शान्ति सुरक्षा चुस्त दुरुस्त राख्न र परिस्थिति थप बिग्रन नदिन सरकारले बहुपक्षीय रणनीति अपनाएको प्रधानमन्त्री शाहले बताएका छन्। छलफलको क्रममा प्रधानमन्त्री शाहले सबै सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा आत्मविश्वासका साथ पुगेर नागरिक र राज्यबीच सद्भाव बलियो पुल बन्न आह्वान गरेका छन्। प्रधानमन्त्री शाहले अप्ठ्यारो र आपतकालीन परिस्थितिमा जनता घर दैलो पुगेर उनीहरूको दुःख सुख उभिनु नै सांसदहरूको वास्तविक दायित्व भएको स्मरण गराएका छन्। बैठकमा सांसदले आफूहरू तत्कालै आफ्नो निर्वाचन क्षेत्रमा खटिने प्रतिबद्धता जनाएका छन्। उनीहरूले बिहिबार प्रधानमन्त्री शाहले राष्ट्रको नाममा गरेको सम्बोधनले देशैभरि र विशेष गरी प्रभावित क्षेत्रमा नागरिकमा सकारात्मक सन्देश, विश्वास र भरोसा जगाएको समेत उल्लेख गरेका छन्। स्थानीय स्तरमा दीर्घकालीन शान्ति र भ्रातृत्व कायम राख्नका लागि दुवै पक्ष, धार्मिक गुरुहरू, नागरिक समाज, बुद्धिजीवी र स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूसँग सघन संवादको श्रृङ्खला निरन्तर दिनुपर्ने सुझाव सांसदहरूले प्रस्तुत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। साम्प्रदायिक तथा सामाजिक सद्भावमा खलल पुर्याउने गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले सिराहा र धनुषाबाट 8 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीले शुक्रबार साँझ सार्वजनिक गरेको विवरण अनुसार पक्राउ पर्नेमा सिराहाका 5 र धनुषामा 3 जना रहेका छन्। उनीहरूमाथि सामाजिक तथा साम्प्रदायिक सद्भाव भङ्ग गर्ने गतिविधि संलग्न भएको आरोप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले पछिल्लो समय सामाजिक सद्भावमा असर पुग्ने गतिविधि, अफवाह फैलाउने प्रयास तथा हिंसा भड्काउने कार्यमा संलग्न व्यक्तिहरूमाथि निगरानी बढाएको पनि जानकारी दिएको छ। दर्शकवृन्द, यस्ता गतिविधिमा संलग्न जोसुकैलाई कानुनी दायरामा ल्याउने उल्लेख गर्दै प्रहरीले सामाजिक सञ्जाल वा सार्वजनिक स्थानमा उत्तेजक अभिव्यक्ति, भ्रामक सूचना वा साम्प्रदायिक विषय फैलाउने सामग्री प्रचार प्रसार नगर्न सबैलाई आग्रह समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुनसरीबाट सुरु भएको प्रदर्शन मधेस जिल्लामा फैलिएपछि प्रहरी प्रधान कार्यालय अन्यत्र पनि उच्च सुरक्षा सतर्कता अपनाएको छ। सम्भावित प्रदर्शन जोखिम आकलन गर्दै प्रहरी प्रधान कार्यालय लुम्बिनी प्रदेशका बाँके र कपिलवस्तुमा एआइजीहरूले पठाएको छ। मधेसमा एआइजी नेतृत्व टिम परिचालन गरेसँगै प्रधान कार्यालय लुम्बिनी र कोशी प्रदेशमा पनि हेड क्वार्टरबाट एआइजीहरूलाई फिल्डमा उतारेको छ। शुक्रबार बिहान एआइजी हिमालय श्रेष्ठलाई मधेस प्रदेश खटाइएको थियो। सम्भावित जोखिम न्यूनीकरण गर्न 4 जना एआइजी र अन्य अधिकृतहरूलाई पनि कोशी, मधेस र लुम्बिनी प्रदेश खटाइएको प्रहरी प्रवक्ता डिआइजी अभि नारायण काफ्लेले बताएका छन्। उनले भने एआइजीदेखि एसएसपीसम्म 15 जना अधिकृतहरू अहिले जोखिमयुक्त ठाउँमा खटिनु भएको छ। सुनसरीबाट सुरु भएको दुई समुदाय बीचको दङ्गा फैलिन नदिने केन्द्रबाट खटिएका प्रहरी अधिकृतहरूलाई जनशक्ति परिचालन र सहजीकरण गर्न भनिएको छ। परिस्थितिलाई काबु बाहिर जान नदिने गरी केन्द्रबाट खटिएका अधिकृतहरू सामान्य गर्ने छन्। सम्भावित जोखिम आकलन गरिएको बाँकेमा एआइजी सिद्धिविक्रम शाहलाई पठाइएको छ। कपिलवस्तु सिआइबीका एआइजी उमा प्रसाद चतुर्वेदी र सुनसरीमा ईश्वर कार्कीलाई पठाइएको छ। डिआइजीहरू दिनेश आचार्य सिरा र अभिनारायण काफ्लेलाई सप्तरी सामान्य गर्ने जिम्मेवारी दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री र मधेस केन्द्रीय दलहरूबीच सुनसरीबाट सुरु भएको मधेसका विभिन्न जिल्लामा फैलिएको पछिल्लो हिंसात्मक घटनाबारे शुक्रबार सिंहदरबारमा छलफल भएको छ। छलफलमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले घटनाको शान्तिपूर्ण समाधान र दीर्घकालीन व्यवस्थापनका लागि प्रधानमन्त्री कार्यालय मातहत ऱ्यास टिम तथा प्रत्येक जिल्लामा अन्तर्धार्मिक काउन्सिल गठन गर्न प्रस्ताव गरेका छन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष राउतले मधेस केन्द्रीय दलहरूसँग प्रधानमन्त्रीले संवाद गरेको कदम सकारात्मक भएको बताएका छन्। उनले सुनसरी घटनापछि उत्पन्न परिस्थितिको समाधान, सङ्घीयताको प्रभावकारी कार्यान्वयन तथा शान्ति स्थापनाका उपायबारे छलफल भएको जानकारी दिएका छन्। राउतले यस्ता घटनालाई सामान्य रूपमा लिन नहुने उल्लेख गर्दै कुनै पनि अप्रिय घटना भए वार्ता र सहमति मार्फत 3 घण्टाभित्र समस्या समाधान गरी शव व्यवस्थापन गर्नुपर्ने धारणा राखेका छन्। शव लामो समयसम्म घटनास्थल वा अस्पतालमा राखिरहँदा तनाव झन् बढ्ने उनको भनाइ थियो। उनले प्रत्येक जिल्लामा सबै धर्मगुरु तथा धार्मिक अभियन्ता सहभागी हुने अन्तर्धार्मिक काउन्सिल गठन गरी नियमित बैठक सञ्चालन गर्ने सुझाव दिएका छन्। यस्तो संयन्त्र समुदायबीच विश्वास अभिवृद्धि गर्ने र सम्भावित विवाद रोकथाममा सहयोग पुग्ने उनले बताएका छन्। दर्शकवृन्द, मधेस केन्द्रीय राजनीतिक दलका नेताहरू प्रधानमन्त्री बालेन शाहसँग छलफल निकै सकारात्मक भएको बताएका छन्। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयमा प्रधानमन्त्री शाहसँग छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनीहरूले यस प्रकारको पहलले समस्या समाधानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका छन्। उनीहरूले पछिल्लो समय तराईकै जिल्ला देखिएको समस्या समाधानका लागि आफूले सुझाव दिएको र उक्त समस्या प्रधानमन्त्री संवेदनशील र प्रतिबद्ध भएको आफूले पाएको बताएका छन्। छलफल जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत भने प्रधानमन्त्रीज्यूले पहिलोपटक मधेस केन्द्रीय राजनीतिक दलसँग छलफल गर्नुभएको हो। छलफल धेरै नै सकारात्मक कदम भएको हाम्रो निष्कर्ष। हामीले पनि तराईकै जिल्लामा देखिएको समस्या समाधानका लागि सुझाव दिएका छौँ। अध्यक्ष राउतले आफूले पछिल्लो समय तराई केही जिल्लामा देखिएको समस्या नयाँ नभएको उल्लेख गर्दै यसको दीर्घकालीन समस्या समाधानका लागि प्रधानमन्त्रीलाई आग्रह गरेको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण विगतमा खरिद गरेका ट्रान्सफर्मर अनियमितता भएको आशंकासहित छानबिन समिति गठन भएको छ। बुधबार बसेको प्राधिकरण सञ्चालन समितिको बैठकले विगतमा प्राधिकरण खरिद प्रक्रिया सञ्चालनमा रहेको परियोजनाहरू देखिएका विवाद तथा उजुरी अध्ययन गर्ने एक उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। ऊर्जा मन्त्री विराज श्रेष्ठ अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालन समिति बैठक सञ्चालक समिति सदस्य शम्भु केसीको संयोजकता छानबिन समिति गठन गरेको छ। छानबिन समिति प्राविधिक कानुन तथा सार्वजनिक खरिद सम्बन्धी 3 जना विज्ञ सदस्य रहने छन् भने प्राधिकरणले तोकेको उप कार्यकारी निर्देशकले सदस्य सचिवको भूमिका निर्वाह गर्नेछ। छानबिन समितिले विगतमा खरिद प्रक्रिया सञ्चालनमा रहेका परियोजना तथा प्राप्त उजुरीहरू गहिरो अध्ययन गरी सुधार सुझावसहित 2 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको छ। यो समितिले विशेष गरी प्राधिकरण पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र हितेन्द्र शाक्यको कार्यकालमा भएका ट्रान्सफर खरिद प्रक्रिया लगायत अन्य खरिदमा भएका भनेका त्रुटि र आयोजना सञ्चालक विषयमा विस्तृत छानबिन गर्ने देखिएको छ। प्राधिकरण पछिल्लो 10 वर्ष करिब 2 कार्यकाल कुलमान र बाँकी समय शाक्यले नेतृत्व सम्हालेका थिए। त्यसैले पनि सबैभन्दा धेरै खरिद प्रक्रिया दुवैजना सहभागी भएका छन्। प्राधिकरणले बनाएको छानबिन समिति उनीहरूलाई नै लक्षित नै गरेको देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी र मध्य प्रदेश तराई जिल्लामा फैलिएको अशान्ति बढ्न नदिन कोशी प्रदेश राजधानी विराटनगर सामाजिक सद्भाव र्याली निकालिएको छ। शुक्रबार विराटनगर स्थित नागरिक समाज, हिन्दू तथा मुस्लिम धार्मिक अगुवा, स्थानीय पेसा व्यवसाय मजदुरहरू सहयोगमा र्याली निकालिएको छ। र्यालीमा धार्मिक सहिष्णुता, देशभक्त, भातृभाव झल्काउने किसिमको नारा पनि लगाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सांसद रञ्जित कर्णले सुनसरीको देवानगञ्ज भएको हिंसात्मक घटना र तराई मधेसको पछिल्लो अवस्थालाई लिएर सरकार कडा आलोचना गरेका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद कर्णले सरकारको गैर जिम्मेवारीपनका कारण देश ठूलो दुर्घटनातर्फ धकेलिएको भन्दै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीहरू राजीनामा मागेका छन्। दर्शकवृन्द, देशमा आगो बलिरहेको बेला राजनीतिक रोटी सेक्न पनि यिनी पछि परेका छैनन्। सांसद कर्णले आफ्नो गृह जिल्ला सिराको अवस्था भयावह रहेको बताएका छन्। घर सम्झिन्छु, चारैतिर रगत बगिरहेको छ, काकाले फोन गरेर घरबाट निस्को अवस्था छैन भन्नुहुन्छ, गोली चलिरहेको छ। उनले भने भर्खरै गणेश भाइको मृत्यु भएको खबर आएको छ, दर्जनौँ घाइते छन्। यस्तो पीडा प्राविधिक विषयमा बोल्ने मेरो इच्छा छैन। कर्णले देवानगञ्ज घटनाबारे सरकारले एक महिना अगाडिदेखि जानकारी हुँदा हुँदै पनि गृह मन्त्रालय जिल्ला प्रशासनले चासो नदिएको आरोप लगाएका छन्। प्रधानमन्त्री जनतासँग संवाद गर्न नचाहेको र गृहमन्त्री साना कुरोमा लोकप्रियता खोज्ने अस्पताल पुग्ने तर गम्भीर समस्या उदासीन रहेको आरोप कर्णको थियो। कर्णले भने दमनबाट समस्या समाधान हुँदैन, घृणा छ भने त्यहाँ संवाद र बैठकबाट समाधान खोजिनुपर्छ। दर्शक पनि सांसद कर्णले अहिलेको सरकारले विगतमा स्थापित गरेको नजिर स्मरण गराउँदै राजीनामाको माग समेत गरेका छन्।